नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरीका साथमा रमेश। सुरुमा मुख्य समाचारका हेडलाइन्स। पूर्व प्रधान सेनापति छेत्रीको सम्पत्ति छानबिन गर्न सांसदद्वारा सरकारको ध्यानाकर्षण। संविधान कार्यान्वयनमा संसद र सरकार दुवै गम्भीर हुनुपर्नेमा सांसदको जोड। संसदीय सुनवाई समितिले अख्तियार प्रमुखमा सिफारिस नवीन कुमार घिमिरेसँग आज छलफल गर्दै। अज्ञात समूहको गोली प्रहारबाट सुनसरीमा एकजनाको हत्या। उत्तर कोरियासँग पूर्ण वार्ताका लागि तयार रहेको अमेरिकाको भनाई। सन् 2021सम्ममा उत्तरको पूर्ण आणविक निशस्त्रीकरण मुख्य लक्ष्य। र 2020 क्रिकेट एसिया छनौटका लागि नेपाली क्रिकेट टोलीको प्रशिक्षण सुरु। खेल समाचारका हेडलाइन्सपछि हेल्थ एन्ड एजुकेसन डायरी अब विस्तारमा। संयुक्त राष्ट्रसङ्घको महासभाले शान्ति विश्वविद्यालय स्थापना गर्ने बारे गरेको निर्णयमाथि पक्ष राष्ट्रको रूपमा प्रतिनिधि सभामा छलफल हुने भएको छ। गृहमन्त्री रामबहादुर थापाले आजको बैठकमा पेश गर्नुभएको शान्ति विश्वविद्यालय स्थापना गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौतामाथि छलफलको प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। विश्वमा हिंसाको कारणबारे अध्ययन गर्नका लागि स्थापना गर्न लागि शान्ति विश्वविद्यालयको पक्ष राष्ट्र बन्दा नेपालमा शान्ति स्थायित्व सुदृढ बनाउन सहयोग पुग्ने गृहमन्त्री थापाले बताउनुभयो। विश्वविद्यालयले विश्वमा शान्ति स्थापनाका लागि अनुसन्धानकर्ता तयार गरी शान्तिको खोजमा सहज हुने मन्त्री थापाको भनाइ छ। गृहमन्त्री थापाको प्रस्तावमाथिको छलफलका क्रममा सांसद प्रेम सुवालले संसारबाट पुँजीवाद र साम्राज्यवाद समाप्त भए शान्ति विश्वविद्यालयको आवश्यकता नपर्ने बताउनुभयो। शक्तिशाली देशले कमजोरको स्रोत साधन कब्जा गर्ने प्रवृत्ति अन्त्य नभएसम्म विश्वमा शान्ति कायम नहुने सांसद सुवालको भनाइ थियो। विराटनगर स्थित कोशी अञ्चल अस्पतालमा विषय विज्ञ चिकित्सक अभाव हुँदा बिरामीले शास्ति खेप्नु परेको छ। सरकारी अस्पतालमा विज्ञ चिकित्सक अभाव हुँदा बिरामीहरू महँगो शुल्क तिरेर निजी अस्पतालहरूमा उपचार गराउन बाध्य छन्। आँखामा समस्या देखिएपछि कोशी अञ्चल अस्पताल पुगेकी मोरङ कटहरी गाउँपालिका 3 की सावित्री सरदारले पालो पर्खिएर टिकट काटिसकेपछि मात्रै कर्मचारीले विशेषज्ञ चिकित्सक नभएको जानकारी गराएको गुनासो गरिन्। सम्बन्धित चिकित्सक नहुँदा उनीहरू जस्तै दैनिक कैयौँ बिरामी उपचार सेवा नपाई फर्कने गरेका छन्। अस्पतालमा क्यान्सर परीक्षण गर्ने उपकरण भए पनि चिकित्सक अभावमा सर्वसाधारण बिरामी चर्को शुल्क तिरेर निजी क्लिनिकमा परीक्षण गराउन बाध्य छन्। अस्पतालमा 11औं तहको क्यान्सर परीक्षण गर्ने प्याथोलोजिस्ट चिकित्सक नभएर सो उपकरण पनि उपयोग हुन सकेको छैन। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। दीक्षान्त समारोहमा विद्यार्थीको सहभागिता बढाउन त्रिवीले अनलाइनबाट फारम प्रणाली आजबाट सञ्चालनमा ल्याएको छ। यसअघि दीक्षान्त समारोहमा सहभागी हुन विद्यार्थीले त्रिवी कार्यालय बल्खु पुगेर आवेदन बुझाउनु पर्ने बाध्यकारी अवस्था थियो। अनलाइन फारम प्रणाली सञ्चालनमा आएपछि उपत्यका बाहिरका विद्यार्थीलाई सहज हुने परीक्षा नियन्त्रक पुष्पराज जोशीले बताउनुभयो। यस वर्ष 73,901 विद्यार्थी दीक्षित हुने भएका छन्। दीक्षान्त समारोहमा सहभागी हुन आगामी कार्तिक पहिलो हप्ताभित्र अनलाइनबाट आवेदन फारम भरिसक्नुपर्ने नियन्त्रक जोशीले बताउनुभयो। पहिलो दिनमै अहिलेसम्म 100 विद्यार्थीले अनलाइनबाट फारम भरिसकेको जोशीले बताउनुभयो। धनकुटा नगरपालिकालाई पूर्ण विद्यार्थी भर्ना नगर घोषणा गरिएको छ। यस अन्तर्गत धनकुटा नगरलाई 5 देखि 12 वर्ष उमेर समूहका सम्पूर्ण विद्यार्थी विद्यालय बाहिर नरहेको घोषणा गरिएको हो। 3 नगरपालिका र 4 गाउँपालिका मध्ये धनकुटा नगरपालिकाले अन्तिममा घोषणा गरेको छ। जिल्ला समन्वय समितिका संयोजक टङ्कबहादुर चुवानले नगरलाई पूर्ण विद्यार्थी भर्ना गरिएको घोषणा गर्नुभयो। नगरपालिकाभित्र रहेका 39 सामुदायिक र 18 संस्थागत विद्यालयमा शैक्षिक वर्ष 2075मा कुल 10,242 बालबालिका अध्ययनरत रहेको शिक्षा शाखा प्रमुख देवी प्रसाद सुवेदीले जानकारी दिनुभयो। हवस् त यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरी अहिले यहीँ सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।